सिराहाबाट एक दुखद र चरम लापरवाहीको घटना सार्वजनिक भएको छ। पोस्टमार्टममा शव साटिएपछि आफ्नी छोरी भनेर आफन्तले अर्कै परिवारको छोरीको शवको अन्त्येष्टि गरेको खबरका साथमा नेपाल टाइम्समा म बालिका पोखरेल उपस्थित भएकी छु। माघ 10 गते शनिबार सिराहाको गोलबजार नगरपालिका 3 जमदह निवासी पूर्णबहादुर बानियाकी 16 वर्षीय छोरी निशा आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। इलाका प्रहरी कार्यालय गोलबजारले आवश्यक मुचुल्का गरी शव पोस्टमार्टमका लागि लाहान स्थित प्रादेशिक अस्पताल पठाएको थियो। तर पोस्टमार्टममा प्रक्रियामा भएको घोर त्रुटिले परिवार र समुदायमा गहिरो आक्रोश सिर्जना गरेको छ। अस्पतालमा निशाको शवसँगै अर्को किशोरी राधिकाको शव पनि पुगेको थियो। पोस्टमार्टमपछि राधिकाको शव बाहिर निकालिएर उनका आफन्तले दाह संस्कारका लागि लगे, तर पत्ता लाग्यो कि त्यो शव निशाको थियो। माघ 10 गते शनिबार सिराहाको गोल बजार नगरपालिका 3 जमदह निवासी पूर्णबहादुर बानियाकी करिब 16 वर्षीय छोरी निशा आफ्नै घरमा मृत फेला परेकी थिइन्। इलाका प्रहरी कार्यालय गोलबजारले आवश्यक मुचुल्का गरी पोस्टमार्टमका लागि शव रामकुमार शारदा उमाप्रसाद मुरारका प्रादेशिक अस्पताल लाहान पठाएको थियो। सोही दिन पोस्टमार्टमका लागि अस्पतालमा अर्को किशोरीको शव पनि ल्याइएको थियो। पोस्टमार्टमपछि एउटा शव बाहिर निकालियो, जुन राधिकाको भएको भन्दै उनका आफन्तले बुझेर दाह संस्कारका लागि लगे, तर त्यो शव राधिकाको नभई निशाको थियो। शनिबार पोस्टमार्टमका लागि शव अस्पताल पुर्याए पनि प्रहरीले परिवारका सदस्य आएपछि मात्रै आवश्यक प्रक्रिया अघि बढाउने बतायो। सोमबार बिहान आमा बुबा भारतको मुम्बईबाट आएपछि दिउँसो 1 बजे पोस्टमार्टम गराउनका लागि अस्पताल तयार भएको थियो। तर अस्पतालमा भएको शव सप्तरीको खडक नगरपालिका 1 कर्बोना निवासी 16 वर्षीय राधिका शाहको भएको खुल्यो। साथै राधिकाकै परिवारले निशाको शव दाह संस्कार गरिसकेको तथ्य पनि सार्वजनिक भयो। तर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट रञ्जित झाले भने निशाकै परिवारले शव बुझिसकेको र पछि मात्र आफ्नो नभएको दावी गरेपछि शव हेरफेर भएको थाहा भएको प्रतिक्रिया दिएका छन्। घटनाप्रति आक्रोश व्यक्त गर्दै स्थानीयवासी तथा आफन्तजनले पूर्व पश्चिम राजमार्ग अन्तर्गत गोलबजार क्षेत्रमा टायर बालेर प्रदर्शन गरेका थिए। केही समय राजमार्ग अवरुद्ध समेत भएको थियो। स्थानीयहरूले चिकित्सक तथा अस्पताल सञ्चालक समितिका अध्यक्षमाथि कडा कारबाहीको माग गरेका छन्। यसैबीच जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता तथा डीएसपी रमेश बहादुर पालले घटनामा दोषी देखिएका व्यक्ति वा निकायमाथि कानून अनुसार कारबाही हुने बताएका छन्। सिराहा प्रहरीका अनुसार घटनामा दोषी देखिएका व्यक्ति वा निकायमाथि कानून अनुसार कारबाही हुनेछ र थप अनुसन्धान जारी रहेको छ।